खासरी स्वास्थ्यको जुन कुराहरू उठेका छन्, अब अहिले हाम्रो नीति तथा कार्यक्रम प्लस हाम्रो अहिलेको बजेटमा पनि हामीले केही कुराहरू त्यहाँ राखेका छौँ। समग्र रूपबाट 7 नम्बर प्रदेशको स्वास्थ्यको स्थितिलाई मजबुत बनाउनको लागि र जनतालाई आफ्नै ठाउँमा स्वास्थ्य उपचार होस् भन्नको लागि भोलि नीति बनाउने कुरा त छँदैछ र यो सँगसँगै एउटा जो मुटु सम्बन्धी बिमारी भएका जो व्यक्तिहरू छन् र तिनीहरूको लागि हिजो मात्रै डेलिगेसन लिएर आएका थिए। वास्तवमा मुटुको बिमारी भनेको धेरै गम्भीर बिमारी पनि हो र यसको लागि एउटा के रहेछ भने त्यो एउटा उनीहरूलाई रेगुलर दबाई खानको लागि ब्लडको चेक गर्नुपर्ने रहेछ र त्यसको लागि एउटा मसिन धेरै महँगो त सायद कति छ म त्यो बुझ्छु र हाम्रो प्रदेशमा सरकारी हस्पिटलमा त्यो मसिनहरू रहन्छ र त्यसकारणले उहाँले त्यो कुरा राख्नुभयो र मैले के भनेको छु भने भोलि सबै जिल्ला हस्पिटलमा त्यो मेसिनलाई ल्याएर सञ्चालनमा ल्याउने कुरा त छँदैछ, तर तत्कालको रूपबाट केही राहतको रूपबाट भए पनि एक दुईवटा मेसिनहरू ल्याएर त्यस्ता मुटुका बिमारीहरूलाई सहज गर्नको लागि प्रदेश सरकार तयार छ र म त्यसको व्यवस्थापन केही दिनभित्रै गर्छु।